अहिलेको बालेनको सरकार, ओमप्रकाश अर्यालको सरकार, सुशीला कार्कीको सरकारले गरेको काम देखेर मलाई त के धेरै धेरै युवाहरू, धेरै नेपाली जनताहरूको अगाडि यस्तो काम यिनीहरूले गरेर देखाएको छ। यो काम त इतिहासमा पनि कसैले गरेको छैन होला, जहाँ दुई तिहाईको सरकार काङ्ग्रेस एमाले गरेको थियो है। राजनीतिक प्रतिशोध साधेर, राजनीतिक प्रतिशोध साधेर रविलाई जेलमा सडाउने कोसिस गरेको थियो, सिध्याउने कोसिस गरेको थियो। अहिलेको सरकारले पनि ठ्याक्कै त्यस्तै गर्दैछ। अहिले भन्दाखेरि केही समय अगाडि, 3-4 महिना अगाडि सुशीला कार्कीले मिडियासँग आएर बोलेको कुराहरू र अहिलेको प्रधानमन्त्री भइसकेर बोलेको कुराहरूदेखि लिएर हामीले यो सोच्न सक्छौँ कि दुई जिब्रे प्रधानमन्त्री भनेर इतिहासमा नाम लेखिन्छ होला। पूर्व प्रधान न्यायाधीश भनेर भनेको दलाली न्यायाधीश परेछ अहिलेको प्रधानमन्त्री, होइन? उसले रविको विषयमा धेरै कुरा पोजिटिभ कुरा गरेको थियो त्यतिखेर, तर अहिले आएर नेगेटिभ कुरा गर्दैछ। भनेपछि बालेनले के त्यस्तो के भनेको छ, बालेनले त्यस्तो के गराएको छ, बालेनले के त्यस्तो षड्यन्त्र गरिरहेको छ, यो अब अझै पर्दाफास हुन बाँकी नै छ। बालेनलाई भन्छु, तिमी चुप्पो लागेर मात्रै बसेर हुँदैन, जनताको माझमा आएर तिमीले स्पष्ट रूपमा भन कि रवि लामिछानेप्रति मैले षड्यन्त्र गरेको छैन भनेर भन, नत्र तिमीले बनाएको त्यो लोकप्रिय थोरै लोकप्रियहरू छ त्यो पनि तिमीबाट गुम्नेवाला छ, त्यो पनि तिमीबाट गुम्दैछ। यदि तिमीले हेक्का राख, त्यति मात्रै होइन, तिमीलाई ताल परे जसरी काङ्ग्रेस र एमालेको सरकार जसरी जरैदेखि उखालेर फाले जेन्जी फुच्चे भाइहरूले, तिमीले त एउटा त्यो षड्यन्त्र मात्रै गर्यौ। त्योभन्दा 28 वर्षदेखिको उँभोको 45 वर्षदेखि मुनिको जेन्जीहरू निक्ल्यो भने नि तिमीलाई घर घरबाट कुटेर निकाल्छ। फेरि तिमीलाई यो देशबाटै खेदाउने अवस्था हुन्छ। न त्यतिखेर नेपाली सेनाले तिमीलाई बचाउन सक्छ, न तिमीलाई प्रहरीहरूले नै बचाउन सक्छ। 4 लाखभन्दा बेसी नेपाली जनताहरू रोडमा निक्ल्यो भने के हुन्छ तिमीहरूको होला? सोचेको छौ? अहिलेको प्रधानमन्त्री र अहिले गृहमन्त्रीले सोचेको छ कतिको रगत बग्छ होला, कतिले आफ्नो आमा बाउ गुमाउँछ होला, कतिले आफ्नो दाजुभाइ आफ्नो दिदीबहिनी गुमाउँछ होला, कतिले आफ्नो छोराछोरी गुमाउँछ होला। यो कहिले सोचेका छौ? कति रगतको खोला बग्छ होला? एउटा व्यक्ति देश बनाउँछु भनेर आएको व्यक्तिलाई देश बनाउनु देऊ न यार, देऊ देऊ। किन अत्याचार गर्छौ क्या तिमीहरू चोरहरू, कुकुरहरू, दलालहरू, भ्रष्टाचारीहरू, चोर चोर्नीहरू? अहिलेको प्रधानमन्त्री र अहिले गृहमन्त्री नै चोर कुकुरहरू कुकुर्नीहरू हो। कति अत्याचार गर्छौ क्या तिमीहरूले? बालेन चोर कति गर्छस् क्या अत्याचार? एउटा व्यक्ति निर्दोष व्यक्तिलाई जेलमा थुनेर गर्न खोजेको चाहिँ के हो तिमीहरू कानुनले? संविधानमा यही लेखिएको छ त। सत्ताको पावरले के गर्न खोजेको? हुँदैन। अब अति भयो, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस् काठमाडौँमा, यो आन्दोलन गर्नै पर्छ, सफल बनाउनै पर्छ। रविको मुद्दा खारेज गराउने बाध्य बनाउनु पर्छ सरकारलाई, किनभने यो सरकारले नै गरेको, दुई तिहाईको सरकार काङ्ग्रेस एमाले गरेको यो हरकत र यो व्यवहारले यो मुद्दा हालेको, यो षड्यन्त्र गरेको काङ्ग्रेस एमालेको सरकारले। अब अहिलेको सरकारले पनि त्यही बाटो हिँड्दैछ। त्यो बाटो हिँड्नको लागि, नदिनको लागि, नहिँड्नुहोस् भनेर भन्नको लागि, गराउनका लागि हामी आउनै पर्छ रोडमा। अब म भन्न चाहन्छु, ए सरकार, ए भ्रष्ट सरकार, तिमीहरूको हृदय त खोल यार, हृदय त खोल। तिमीहरू जेन्जीको नाम लिएर आएर तिमीहरूलाई जेन्जीले बनाएको प्रधानमन्त्री होइन, तिमीहरूलाई यस्तो अवस्था, यस्तो जेन्जीले गरेको आन्दोलन भएको अवस्था र यस्तो गण्डगोल भएको अवस्थामा तिमीहरूलाई प्रधान सेनापति र राष्ट्रपति रामचन्द्र पौडेलले बनाएको सरकार हो तिमीहरू। यति कुरा हेक्का रहोस्, यो सरकारलाई हामी जरैबाट उखालेर फाल्न पनि सक्छौँ। अहिले हाम्रो साथीहरू सबै साथीहरू अहिले एक भइसक्यो, सुरु गर्न आँटिरहेको छ कि आन्दोलनको लागि तयारी अवस्थामा छन्। यो सरकारलाई साँच्चै नै खेदाउने बेला दिन त्यो दिन नआओस्। साँच्चै म भन्छु, ए सरकार अब त चेत, काङ्ग्रेसले मलाई जराइदिनु उखाले फाल्यो, तिमीहरूलाई पनि जराइदिनु उखाले फाल्नु नपरोस्। बालेन सालाई बालेन घरबाट थुतेर निकालेर बाहिर कुट्ने दिन नआओस्।
बालेनलाई म मेरो सुझाव यही नै हो, बालेनजी तिमी अझै सुध्र, सुध्र, मिडियामा र स्पष्टीकरण देऊ रविलाई मैले षड्यन्त्र गरेको होइन भनेर। अनि तिम्रो त्यो झोले झोले नि भालु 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 रन्डी रन्डी रन्डाहरू छ नि जुन खाते कुकुर कुकुर्नीहरू रविको विरोध गर्ने जेलबाट भागेको यो ह्यान त्यान go back what the fuck, हामीले जेनजीको आन्दोलन गरेको हामीले रविलाई निकाल्न होइन भनेर भन्नेहरूलाई अनि रवि तँ जेल जा, तँ यदि निर्दोष हो भने हामी तँलाई निकाल्छौँ भनेर तँ सघाइ ठगेको होइन भन्ने भन्ने कुकुरहरू आज कहाँ मरे सालेहरू, तँहरू कहाँ मरिस् बोल्न आइज मिडिया। मैले मेरो फोन नम्बर अघिल्लो भिडियोमा दिएको छु त, 0569180842, यसमा 42, यसमा तिमीहरूले मलाई वाट्सएप गरेर बोल, मसँग कन्ट्याक्ट गर सालेहरू। जरैदिन तिमीहरूलाई पनि कुट्नेछौँ, हाम्रो केटाहरूले खोजिरहेछ। धन्य हो त्यो बेला हाम्रो केटाहरूको हातमा नपर तिमीहरू, नत्र अचार बनाउँछ तिमीहरूलाई। बालेनलाई पनि घर घरमा निकालेर कुट्ने दिन आएको छ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस् र जसरी भए पनि 8 र 9मा तपाईँहरू आउनुहोस्, अक्टोबर 9 र 8मा आउनुहोस्।